हाम्रो पैसा जति जानु गए हामीले खन्यौँ, पैसा हामीलाई जेसुकै भूकम्प रहेको हामीले 10,000 पैसा बुझायौँ होइन।
तर भाँडे डह्रो हुनाले आयो, यहाँसम्म आयो, यहाँबाट पनि झर्छ नि अब कर्म।
यो भन्ज्याङसम्म समूहका पैसा गए, धुरीगन्ती उठायौँ, हो कि पैसा ल्यायौँ हो। शिवदाईले भनेको कुरा हो, भोजबहादुर र राजनले यहाँ बाटो ल्याएका हुन् हो कि, हामीलाई पनि लाएका हुन्।
सही कुरो मलाई सबै थाहा हुन्छ नि।
मलाई के हो त भन्दाखेरि म यताको ठ्याठ्या बोल्ने मान्छे नै, मलाई के भन्यो भने यो लुङ्गेले घर परतिर बाटो खन्दाखेरि म फोत्त निक्लेँ, फोत्त निक्लेपछि यो नारायण आएको यसलाई खाल्टो खन्न यहाँ गाडिदिउँ त भने यिनीहरूले भन्ने मान्छे यहीँ छन्, भन्ने मान्छे यसलाई खाल्टो खन्न गाडिदिइहालौँ त। हामीले यत्रो विकास गरेर हामीले यो जोड गरेर आउँदा यो आउनु नआउने भने मलाई ल भने हो कि नि तपाईँहरूले त्यसो भने मलाई राजन पनि तपाईँहरू बिर्सिनुभयो मलाई त्यसो भने, त्यसो पनि भने हो।
हामीले बिर्स्यो होला के के भन्यो
गइएन गइएन, पछि लाग्यो पैसा तिर्यो, तिनवटा समूह पनि हराए, धुरीगन्ती पैसा पनि हराए। पछि त्यो पैसा तिरेन र यिनीहरूका खसी लगाएर 6 महिना पनि तिरेनन् हो, निद्रहरिका राजनका भोजबहादुरका त्यो पनि थाहा भएको। अनि पछि 80,000 हो कि कति पैसा पऱ्यो र अनि त्यो पैसाले बाटो सफा गर्दै कहाँ कहाँ के के गर्दै आए। अनि पछि के भयो त भन्दाखेरि हामीले यो भन्ज्याङबाट चाहिँ बाटो हाम्रा 80-90 हजारको बाटो हो, यो
80,000 त्यही गणेश पार्टीले हालिदियो पैसा होइन।
90,000को बाटो
90,000को बाटो यहाँ बजार भान्जा घर। अब यो बजार भान्जा घरमा आएर सुविधा भयो भने भयो हामीलाई, हामीले खर्च गऱ्यौँ, हामीलाई पनि बजारको जतिकै सुविधा हुनु पर्यो।
हामीलाई पनि सुविधा हुनु पर्यो।
कसरी हुन्छ त, कहाँबाट हुन्छ त, कहाँबाट हुन्छ, के गरी हुन्छ, सुविधा हुने काम गर्नु पर्यो, यो मात्रै हो।
बस त्यही कुरा त्यति हो।
होइन, हुन्छ हुन चाहिँ
होइन, धैर्यता त हामी बसिरहेको छौँ, कतिसम्म बस्ने हो, कतिसम्म बस्ने हो।
तत्कालै हुँदैन, भित्र भित्र हुन्छ।
भर्खर उहाँहरूको कार्यकाल भर्खर थोरै समय, धेरै समय कटेको छैन नि, थोरै समय हुँदैछ, 1-1.5 वर्ष 2 वर्षसम्म
बस्ती नै सार्ने कुरा गरिदिनु भयो होइन अध्यक्षज्यूले।
झगरेतिर सार्ने भने अध्यक्षज्यूले
होइन। त्यो
त्यही त।
अर्को अध्यक्षज्यूलाई जग्गा पैकारीहरूले पुरै घेरा घेरै छन्, जग्गा बेच्नु भनेर। हाम्रो कि टोलीलाई झगरे लाने त माथि
झरे कि उता हाइवे झरे
होइन,
आयो आयो
खाङसाङपट्टि
उता हाइवे झऱ्यो हो त, थाप्लो ठोक्छ नि।
आयो कति
यही झरेमा त के झरो लाग्छ
माथि पनि हाइवे भन्दा के कम 3वटा बाटो भइसक्यो त्यहाँ।
भयो त्यहाँ त
ल 3वटा लस्करै लाम्चे बाटो छ फेरि।
कम्पिटिसनले गर्दाखेरि
यही झरेमा त के गर्नु, विकास त
अब त्यो कुन चाहिँ बाटो हिँड्नु हो, हामीलाई त एउटा बाटो हिँडेन भने हिँड्यो भने अर्को बाटोकोले
पालो गर्ला नि यसो
हामीले हिँड्ने बाटो चाहिँ माजाको बाटो, हामीले हिँड्ने बाटो हो।
कराउने होला, रिसाउने होला। एउटा बाटो हिँड्यो भने एउटा, 3वटा बाटा छन्। तल त्यो के अरे हाइवेको झगरे त एउटा बाटो त हो नि।
हुन त हाम्रो गाउँमा बस्ती सार्दै राम्रो छ सर, किन भन्नु होला नि। अब माथिबाट ढुङ्गो झर्ला, अब बाटो त पुर्याउँछ ढुङ्गो झर्ला, त्यो ढुङ्गो त सार्न सकिँदैन नि।
पहिरोले उहाँ मधेसमा चाहिँ फाँडेर चाहिँ पोखरी सबै लान्छु भन्दा अहिलेसम्म पोखरी छ नि।
हामीलाई त्यो पनि कुरा के रह्यो त भन्दा बस्ती सार्ने कुरा हामी एकदम खुसी छौँ, तर त्यो छिटो हुँदैन। हामीलाई विकास, हामीले विकास नआउँदा त हामी मऱ्यौँ त, त्यसरी भयो त, भएन,
आएपछि विकास आइ छोडेर जानुभयो त, जानुभयो त
त्यही त्यही
भएन। विकास आए त हाम्रो त्यहीँ होला नि त, त्यही त।
बाटो बिजुली जहाँ छोडेर जानुभयो भएपछि जहाँ से त्यहाँ ठिक होइन त।
त्यो
बस्ती पनि के सार्नु, 41 सालमा कसैलाई लग्यो
के गर्नु त,
होइन, यो
होइन,
विष्णु पहाडी कहाँ कुदे,
विष्णु पहाडी तल हुन्छ,
तल उनको छुट्टै प्रोसिजर छ।
विष्णु पहाडी तल्लो घरमा गएका
के गर्दैछ?
इन्जिनियर सरहरू छ भन्नुहुन्छ।
खोइ आगो तापेका छन् कि के गरेका छन्,
ए इन्जिनियर त माथि थियो त यता।
विष्णु पहाडी विष्णु होइन तलै छन्, विष्णु पहाडीको छुट्टै
इन्जिनियर
ए
प्रोसिजर छ तल।
तलतिर छन्।
के प्रशिक्षण भयो?
विष्णु पहाडीको छुट्टै छ त्यहाँ बस्नु।
दुईजना तिनजना इन्जिनियरलाई राखेका छन्, ड्राइभर र दुईवटा इन्जिनियर राखेका छन्।
अनि एकछिन गफारेमा अनि सर कहाँ हुनुहुन्छ, माथि हुनुहुन्छ भने शङ्कर कहाँ हुनुहुन्छ,
मदन भण्डारीले भनेको शब्द राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेका छन् भनेर सुरु गरेका छन्।
ए
त्यो चाहिँ ठिक ल्यायो है विष्णु, सुनेछ नि क्यारे मदन भण्डारी।
थकाइ हुँदैन भने कि आज हिँडेनन् भने।
मदन भण्डारीका शब्द टिपेछन्, कहिले पुगेछन् त त्यो बेलामा, यो अनि पढायो होला नि
माउनहरूको सर्वे गरिसकेर हो सर।
उहाँहरूको कुरालाई जिस्टमा अब के कुरा भनिदिने त? उहाँहरूले जिज्ञासा राख्नुभयो, उहाँहरूले समस्या नभइकन पीडा नभइकन दर्शाउन खोज्नु भएन होइन। अब अझ जिउ बाजेज्यूबाट आउने त होला नि उहाँहरूको कुरालाई।
उहाँहरू चाहिँ त विकासको मूल फुटाउने उहाँहरूलाई आयो भने अब जे जे गरी पनि पार लाएर चाहिँ हाम्रो शब्द बोलेको चाहिँ लागु हुने गरेर
उहाँहरूको
अहिले अब कति अध्यायमा पुगेको छ होइन, त्यो अध्यायबाट सुरु
दशमा अध्याय।
होइन, अब यो अहिले नै भनेर अहिले नै हुने कुरा होइन।
गर्नु पर्यो।
अब यो भनेपछि यो अध्यक्षहरूले बिर्सिनु भएन, यहाँ यस्तो समस्या परेको यो कुरा गरेका छन् यो भनेर अब
हामी त कहाँ बिर्सिनु, मरिगए बिर्सिँदैनौँ नि, बिर्सिने भए आउँथ्यौँ।
बिर्सिनु भएन क्या। सबै मुख्य कुरा त त्यो हो।
होइन, हामीलाई यहाँ कति पीडित परेको छ त्यसरी हामी यहाँ सम्झिरहनु।
हामी धैर्यता त बस्छौँ, हामी धैर्यतामा बस्छौँ, हामी धैर्यतामा बस्छौँ, ठुलो कुरो भएन।
उहाँ सरले बोलेपछि त हामी त त्यही त हो नि, हामीलाई लाज छ भइगयो नि। त्यही त।
हामी यत्रो वर्ष खप्यौँ भने अलिकति समय खप्न सक्दैनौँ, सक्छौँ नि, ठुलो कुरो
तिमीहरूले बिर्सिहाल्नुपर्छ भन्ने नि, हामी बिर्सिनेवालामा छैनौँ।
मैले अघि माथि कहाँ हो, कहाँ अझै मैले कहाँ कुरा गरेको, कसलाई उमेर सोधिकन कति हुनुभयो भने ए त्यो तलको बाटो जोड्ने क्या, त्यही हाम्रो केशर बहादुरले भने नि यो जोडिहाल्नु पर्ने जोडिहाल्नु पर्ने भने क्या कटुवालले।
भएन।
तपाईँ कति वर्ष हुनुभयो भने म 30 सालको भने क्या, 44-45 वर्ष त भयो। 44-45 वर्ष त खपिएछ हेर्नु, अब 5-6 महिना खप्नुहोस्
हो। म पनि 30 सालकै हुँ। अब हामी कति महिना खप्नु?
त्यही 5-6 महिना खप्नुहोस् केही कुरालाई होइन। के मैले व्रत बोलेको 2 नम्बरबाट 3 नम्बरतिर आएर
यो एउटै त हो नि, 2 3 एउटै, सबै 6सम्म एउटै हो। तर कुरा के चाहिँ हो भन्दाखेरि अब यति मध्ये समस्या त थुप्रै हो, त्यति मध्ये चाहिँ कुन चाहिँ समस्या पहिले गर्ने हो त छलफलमा ल्याउनु त होइन,
त्यो त ल्याउनु पर्यो।
सबै एकैचोटि नहोला।
समस्या कतिवटा ल्याउनु भयो हाम्रो मामाहरू?
यहाँ विद्यालय पनि चाहिँ समस्या हो, बिजुली पनि समस्या।
हाम्रो स्कुल दर्तावाला हो।
हामीलाई समस्या भनेको हामीले चाहिँ सबै कुरा भन्दा ठुलो समस्या भनेको
दर्ता भएको स्कुल हो कि होइन? हाम्रो होइन
भनौँ हामीले पनि सबै
बालकोटा त
बालकोटा दियो।
स्कुल समस्या हो, एकदम स्कुल
परिको
बच्चाहरू
छान्नु तपाईँहरूले बच्चा 23-24 जना छन्।
स्कुलको समस्या।
अब त्यो स्कुल हुने बित्तिकै हामीलाई बाटो चाहियो।
बाटो त हामीलाई एकदम चाहियो।
त्यही त भनौँ न, प्राथमिक आधारमा तपाईँहरूले छान्नुहोस्, एकैचोटि कुनै पनि कुरा हुँदैन, जहाँ पनि यस्तै समस्या हो। यति मध्ये तपाईँलाई यो चाहिँ भइदियो हुँदो जस्तो लाग्यो त्यही चाहिँ गरिदिने, के भन्नु।
स्कुल त परिसक्यो भनेर ढोका छौँ होइन?
होइन, हामी स्कुल परिसक्यो भनेर ढोका छौँ।
पर्नु त्यही हो। अब
होइन, हामीलाई त त्यो
होइन, मैले अस्ति आएर बस्न हेरेँ, भोलि अब ओएसडी हुनुहुन्छ।